गीत गाउने त
आया दाइ, नकुट्नु न, आया मैले त्यही गीतै त गाएको हो नि।
आसमा उपर आसमा नीचे
आया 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 आया
तँलाई
ए दाइ, किन पिटेको उसलाई यसरी?
के हो नानी, जम्पसुट लगाएको छ भन्दैमा अर्काको निजी मामिलामा यसरी थपक्क जम्प गर्न पाइन्छ? हँ?
के को निजी मामला नि, अरूलाई त्यसै कुट्न पाउँछ? के गरेर यसले?
के गरेन भन न, गीत गाउँदै हिँड्दो रहेछ, त्यो पनि बिच बजारमा।
गीत गाउँदैमा पिट्नुपर्छ त उसलाई? गीत गाउनु त उसको अधिकार हो नि।
ए अधिकार छ भन्दैमा हुन्छ, जे पाए त्यो गीत गाउँदै हिँड्ने, त्यो पनि बजार बजार? हँ?
के गीत गायो त? के गीत गायो? ए भाइ भन्नु त, तिमीले के गीत गायौ?
आज मैं ऊपर आसुमा नीचे भनेर गीत गाएको त्यत्तिकै कुट्छ दाइले फेरि।
फेरि गयो, फेरि गयो, फेरि गयो, फेरि गयो।
आया आया,
ए राम्रै गीत त गाइरहेको छ नि, यो गीत गाउँदा हजुरलाई चाहिँ के अप्ठ्यारो पर्यो नि?
के अप्ठ्यारो परेन भन न, पर्नुसम्म पर्यो नि। आसमा मेरो स्वास्नीको नाम हो।
हँ?
अँ
के को निजी मामला नि, अरूलाई त्यसै कुट्न पाउँछ?
हो, अब यो हात यस्तो झार्दै
गीत गाएँ नि,
ल ए भाइ, तिमीले के गीत गायो भनिदेऊ त।
आज म
आज मैं ऊपर आसमान नीचे भन्ने।
नकुट्नु न, मैले के गरेको र? त्यही गीतै गाएको त हो नि।
कुट्ने मात्रै होइन, तेरो म तेरो के के चाहिँ झारिदिन्छु तेरो म अहिले मैले जाने तेरो टोपी
आया आया।
ए दाइ, दाइ किन त्यसरी पिटेको उसलाई?
यो
ए ढाड्छ के नि त, उतै जान।
म उता जानु।